खानेपानी, सरसफाइ र स्वच्छता तथा फोहोर व्यवस्थापनको क्षेत्रमा सहकार्य गर्न भारत गणराज्य सरकार र नेपाल सरकार बीच समझदारी भएको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित जलशक्ति मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारको तर्फबाट खानेपानी मन्त्री प्रदीप यादव र भारत गणराज्य सरकारको तर्फबाट जलशक्ति मन्त्री सिआर पटिलले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। दुवै देशहरूबीच मैत्रीपूर्ण सहकार्यलाई प्रवर्धन गर्ने र स्वच्छता क्षेत्रमा अन्तर सरकारी सहकार्यलाई सुदृढ गर्ने तथा नेपालमा सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गर्दै सुरक्षित वातावरणमा जनताको जीविकोपार्जनलाई सक्षम तुल्याउने उद्देश्यले दुई देशबीच समझदारी भएको हो। पक्षराष्ट्रहरूबीच भूमिगत पानीमा केन्द्रित रही जलस्रोत विकास तथा व्यवस्थापनका क्षेत्रमा प्रविधि तथा जानकारीको आदान प्रदान गर्ने, भूमिगत पानीको गुणस्तर सहित भूगर्भमा रहेको पानीको अनुगमन, मूल्याङ्कन तथा व्यवस्थापन, कृत्रिम पुनर्भरण तथा वर्षातको पानी सङ्कलन, नक्साङ्कन तथा सम्बन्धित अन्य क्षेत्रहरूमा सहकार्य गर्ने। भारत सरकारद्वारा स्वच्छ भारत अभियान अन्तर्गत स्वच्छता तथा फोहोर व्यवस्थापनका लागि अपनाइएका प्रविधिको हस्तान्तरण गर्ने, नेपाल सरकारको अनुरोध अनुसार वास क्षेत्रमा प्राविधिक सहायता उपलब्ध गराउने, नेपाल सरकारको अनुरोधमा भारतका विभिन्न तालिम संस्थाहरूमा नेपाली कर्मचारीहरूलाई तालिम प्रदान गर्ने, नेपाल सरकारले प्रस्तावित गरेका खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रका विकास परियोजनाहरूमा सहकार्य गर्ने र अन्य कुनै विषयवस्तु वा कार्य जसमा पारस्परिक सहमतिमा सहकार्य गर्ने। समन्वय संयन्त्र। दुवै पक्षहरू यस समझदारी पत्र अन्तर्गत सहकार्य गतिविधिहरू कार्यान्वयन गर्न मार्गनिर्देशन तथा सहायता प्रदान गर्न नियमित रूपमा बैठक गर्नेछन्। प्रत्येक देशबाट 3-3 जना सदस्य रहने गरी 6 सदस्यीय संयुक्त कार्यदल गठन गरिनेछ। अब भारतले एक सह अध्यक्ष तथा सदस्यहरू मनोनयन गर्नेछ भने नेपालले पनि एक सह अध्यक्ष तथा सदस्यहरू मनोनयन गर्नेछ। संयुक्त कार्यदलले वार्षिक रूपमा बैठक गरी जारी सहकार्यको समीक्षा गर्ने र यस समझदारी पत्र अन्तर्गत गरिने गतिविधिहरूको सिफारिस गर्नेछ। समझदारी पत्र अन्तर्गत हुने सहकार्य परियोजना र गतिविधिहरूबाट उत्पन्न खर्चहरू आफ्ना पक्षहरूले बेहोर्ने जनाएको छ। नेपाल सरकारको खानेपानी मन्त्रालयले समझदारी पत्रको कार्यान्वयनका लागि नियमित बजेट विनियोजन गर्ने समझदारी पत्रमा उल्लेख छ। समझदारीको अवधि 5 वर्षको हुने र दुवै पक्षहरू थप विस्तारका लागि सहमत भएमा नवीकरण समेत गर्न सकिने जनाएको छ। खानेपानी तथा सरसफाई क्षेत्रमा दुवै देशबीच सहकार्य गर्न र प्रविधिको हस्तान्तरण गर्न यो एउटा ऐतिहासिक समझदारी मानिएको छ।